नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अप्सन क्लिक गर्न छोड्नुभयो भने चाहिँ हामीले भिडियो राख्साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ। आजको भिडियोमा तपाईका जिज्ञासाहरूको प्रतिक्रिया, एमएससीडीमा फ्रेस बाई सिग्नल आएका कम्पनीहरू र सपोर्टमा रहेका कम्पनी हामी हेर्छौँ र बजारमा आएका केही महत्त्वपूर्ण जानकारी पनि जोडिहालौँ। नेपाल राष्ट्र बैंकले शेयर कर्जाको जोखिम भार घट्दा बैंकहरूले थप 25 अर्ब कर्जा दिन सक्ने र अब बजार बढ्ला भनेर यो खासमा चाहिँ कति कर्जा प्रवाह गर्न सक्छन् त यो जोखिम भार घट्दा भन्ने सन्दर्भमा चाहिँ 25 अर्ब थप कर्जा प्रवाह हुन सक्छ। नेपाल राष्ट्र बैंकले शेयर धितो कर्जाको जोखिम भार घटाउने निर्णय गरे पश्चात बैंकहरूको कर्जा विस्तार क्षमतामा उल्लेखनीय सुधार हुने भएको छ। आइतबार सार्वजनिक गरिएको चालु आर्थिक वर्ष 2081-82 मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षामा राष्ट्र बैंकले शेयर धितो कर्जाको जोखिम भार 125%बाट घटाएर 100%मा झार्ने घोषणा गरेको हो। यसअघिसम्म 50 लाख रुपियाँसम्मको कर्जामा 100% र सोभन्दा माथिको कर्जामा 125% जोखिम भार थियो। अब सबै शेयर धितो कर्जामा समान 100% जोखिम भार लागू हुनेछ भनेर यो मैले चाहिँ थोरै जोडेँ। त्यसपछि अर्को कुरा छ जुन अहिले पछिल्लो समय चासोको सन्दर्भ छ, बजेटको कुरा। शेयर लगानीकर्ताहरूलाई बजेट मार्फत सरप्राइज दिने अर्थमन्त्रीको तयारी, एउटा पोजिटिभ सरप्राइज हुन सक्छ, अर्को नेगेटिभ भनेर अभिव्यक्ति दिएका छन्। गभर्नरको पूर्व घोषित तयारीलाई समेत सरप्राइज मान्ने शेयर लगानीकर्ताले बजेट मार्फत भने साँचो अर्थको सरप्राइज पाउने सम्भावना देखिएको छ। अर्थमन्त्रीले पुँजीगत लाभ करलाई अन्तिम घोषणा गरेर पोजिटिभ सरप्राइज दिने तयारी गरेको बुझिएको छ भने अर्कोतर्फ पुँजीगत लाभ कर केही बढाएर नेगेटिभ सरप्राइज दिने तयारी गरिएको बुझिएको छ। विश्वस्त स्रोतका अनुसार पुँजीगत लाभ कर केही बढाएर राजस्व बढाउने योजना अर्थमन्त्रीको छ। सो विषयमा मन्त्रीले जानकारहरूसँग पटक पटक छलफल गरेका छन्। यद्यपि यसको निर्णय के भयो भन्ने विषय पनि बजेट घोषणाकै दिन मात्र थाहा हुनेछ। अर्थमन्त्रीले पुँजीगत लाभ कर बढाउने विषयमा सल्लाहकारहरूले दुई थरी सल्लाह दिएका छन्। एक थरी लगानीकर्ताले सो निर्णयले शेयर लगानीकर्ताको विरोध आउने र त्यसमा समग्र सरकारलाई नै असर गर्ने भन्दै त्यसो नगर्न सल्लाह दिएका छन् भने अर्का थरी सल्लाहकारले थोरै कर बढाउँदा र त्यसलाई अन्तिम कर भनिदिँदा ब्यालेन्स पनि हुने र कर बढी पनि बढ्ने सुझाव दिएका छन्। अर्थमन्त्रीले कसको सल्लाह मान्छन् भन्ने तथ्य हेर्न भने बाँकी छ। यति बेला सरकार सुरुको चापमा छ। सरकार कुनै हालतमा करको दर बढाएर अघि बढ्न सक्ने सङ्केत देखिन्छ। यद्यपि शेयर बजारमा निकै पोजिटिभ माहौल बनाएका अर्थमन्त्री पौडेलले शेयर लगानीकर्तालाई नै चिढ्याउने काम गर्लान् कि नगर्लान् भन्ने विषय भने पर्खाइको विषय नै बनेको छ। अन्य अन्य स्रोतहरू अनि त्यसपछि जानकारहरूका कुराहरू अनि विभिन्न मिडियाहरूमा आएका कुराहरूमा पनि हेर्दाखेरि अहिले बजेटमा चाहिँ के हुने यो करको विषय भन्ने सन्दर्भमा मैले अक्सर आएको विषय मैले जस्तो सुनेको छु त्यो भन्छु होइन। यद्यपि त्यसमा कुनै आधिकारिकता होइन, जबसम्म बजेट आउँदैन त्यो हामीले ठोकुवाका साथ भन्न मिल्दैन। तर यहाँ भने जस्तै कुरो के बढी सुन्नमा आएको छ भन्दा करको यो क्यापिटल गेन ट्याक्स छ जुन चाहिँ त्यो इन्क्रिज गर्ने र त्यसलाई अन्तिम भनेर चाहिँ अन्तिम पनि मान्ने भन्ने विषय छ। त्यो दुइटै कुरा भयो, त्यसमा बढ्ने विषय नेगेटिभ भयो होइन हाम्रो लागि तत्कालको लागि। तर यदि त्यसलाई अन्तिम कर मानिन्छ भने सुनर र लेटर फेरि त्यो धेरै राम्रो हो, किनभने तपाईँले यदि रेगुलर बजारमा हुनुहुन्छ भने हजुरलाई थाहा छ पटक पटक करको विषय ल्याएर पटक पटक बजारलाई तलमाथि गराउने प्रयासहरू भइरहेका हुन्छन्। सो अन्तिम कर मानिन्छ भने धेरै नै राम्रो हो। अब कति बढाइन्छ कहाँ पुर्याइन्छ भन्ने विषय अलग पाटो रह्यो र अन्तिम कर मानिन्छ भने चाहिँ त्यो आफैमा एउटा पोजिटिभ कुरा हो है। Let's see, हेरौँ के हुन्छ। यो अहिले पछिल्लो समय बजार अलिकति बढ्न नसक्नु, कन्फिडेन्स नआउनुको पछाडिको लजिक भनेको यही नै हो, यही करको प्रसङ्ग नै हो। यही कारणले गर्दाखेरि नै गुड न्युजमा पनि बजारले खासै राम्रो मुभ दिन सकेन, अझ भनौँ घटेर बन्द भएको छ हिजोको दिनमा। डेट क्रस ओभर छ प्राविधिक रूपमा पनि, अब जे छ त्यो भन्नुपर्ने हुन्छ। सो let's see, हेरौँ के हुन्छ। अर्थमन्त्री पौडेल चाहिँ आफैमा शेयर बजारप्रति सकारात्मक र त्यसको जस पटक पटक लिएका मान्छे भएको कारणले पनि त्यो साख चाहिँ गुम्न दिँदैनन्। त्यसको लागि उनी हदैसम्मको चाहिँ अब भनौँ न हदैसम्म एउटा बुद्धिमत्तापूर्ण काम गर्छन् भन्ने लाग्छ। मतलब बनाउनु नै पर्ने छ भने पनि कुनै न कुनै गुड न्युज ल्याएर उनीहरूले त्यसलाई ब्यालेन्समा राख्ने प्रयास चाहिँ गर्छन् भन्ने मेरो आफ्नो अजम्सन हो फेरि है त। Let's see.
लभ रियाक्सनको लागि सरलाई धन्यवाद। रमेश सर, सालीको अनि एनआइएलमा कुन बेस्ट होला भन्नुहुन्छ। यद्यपि दुवै कम्पनीहरू मेरो लागि मलाई चाहिँ राम्रो लाग्छ। अहिले सालीको पनि निकै घटेको छ है, धेरै तल आएको छ सालीको। एक हिसाबले करेक्सनको हिसाबले हेर्ने हो भने त अब लगभग बियरिसको लेभलबाट खासै माथि नउठेको कम्पनी हो, 900 पुगेको थियो कुनै बेला, त्यसपछि लगातार घट्दा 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 अहिले 675तिर छ। हजुरको चाहिँ 650सम्म पनि नआउला भन्न सकिँदैन यही तरिका हो भने। रेटको आधारमा त मैले अहिलेको रेटमा उठाउँदाखेरि बेटर हुने भनेको चाहिँ सालीको हुन्छ भन्ने लाग्छ है। कम्पनी नराम्रो पनि होइन, राम्रो लाभांश क्षमता पनि देखिन्छ, नेटवर्थ पनि 248 धेरै राम्रो छ। अनि यता एनआइएल पनि नराम्रो कम्पनी होइन, यसको राइट सेयरको प्रसङ्ग पनि छ, तर मूल्यको आधारमा अलिकति महँगो पनि छ। तपाईँ दुईमध्ये जुन उठाउँदा पनि हुन्छ। चोइस गर्नु पर्यो भने अहिले थोरै करेक्सन आउँछ भने 680तिर आउँछ भने चाहिँ एनआइएल रिकमेन्ड गर्छु मैले। सर एसएलबिबिएल के गर्दा होला भन्नुहुन्छ। स्वरोजगार लघुवित्त एउटा आफैमा धेरै नै राम्रो कम्पनी हो लघुवित्तबाट। स्वरोजगार नराम्रो भन्न मिल्दैन, यसको पनि सबै कुराहरू राम्रो छ, इपिएसहरू, वितरणयोग्य मुनाफा होइन, सबै कुरा राम्रो छ। हरेक वर्ष लाभांश पनि यसले राम्रै दिँदै आइरहेको छ। अब आगामी वर्षमा पनि त्यो सम्भावना देखियो राम्रै दिने। सो हजुरले चाहिँ यसलाई अब इन्टरडे हाई बेसिसमा पार्सियल्ली सेल गरेर अलिकति तल आउँदा किता जोड्ने प्लानिङ गर्दा राम्रो हुन्छ। बढी तल आउँछ भने 840सम्म झर्न सक्ने ठाउँ छ। त्यो माइक्रोले कस्तो खालको रियाक्सन दिन्छ, कतिसम्म करेक्सन दिन्छ भन्ने कुरा हो। त्यो लेभलतिर आउँदाखेरि किता जोड्दा राम्रो होला जस्तो लाग्यो मलाई। 876 र तपाईँको 848मा सपोर्ट छ, ती लेभलहरूमा किता जोड्ने बारेमा सोच्नुहोस्। र इन्टरडे हाई बेसिसमा चाहिँ 950को पेरिफेरीतिर लाग्छ भने पार्सियल्ली प्रफिट बुक गर्दा हुन्छ। र फेरि त्यो भनिरहँदा 928 भन्दा माथि आज विथ भोल्युम क्लोज दिन्छ भने चाहिँ पोजिटिभ हुन्छ है त्यही लेभलबाट फेरि। तर पछिल्लो समय यसले झन्डै झन्डै 786बाट 886, 927 भनेपछि त 150 भन्दा पनि बढीको बढोत्तरी दिएको कारणले यतिको प्रफिट बुकिङ चल्नु स्वाभाविक भएको छ। One of the best stock हो है माइक्रोबाट चाहिँ, किन भन्दा यसको सप्लाई पनि एकदम धेरै होइन नि, फेरि 33,84,000 किता मात्रै छ, त्यो हिसाबमा पनि बेटर छ। आरएलएफएल 574 छ सर, अब के गर्ने भन्नुहुन्छ। आरएलएफएलको कुरा गर्दाखेरि हजुरको 54.95 लाख युनिट छ यसमा होइन। फन्डामेन्टल राम्रो होइन। मैले चाहिँ सकेसम्म अलिकति फाइनेन्समा तपाईँ जानुहुन्छ भने चाहिँ फन्डामेन्टलले सपोर्ट गरेकोमा जानुहोस् भन्छु। 574को हजुरको बाहिरै छ होइन। यसको स्टप लस चाहिँ तपाईँको 466 बिलो विथ भोल्युम क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। थप्नको लागि पर्खिनु पर्ला है, होल्ड गर्नुहोस् अहिलेलाई। नमस्ते सर, आइएलआई कि सिएलआईमा कुन बाई गर्दा राम्रो हुन्छ? मिड टर्मको लागि डिभिडेन्ड कसको राम्रो छ sir? Full analysis. Citizen life ठिक होला कम्पेरिटिभली दुईटा स्टकमा भन्ने लाग्छ मलाई। यसको बिजनेसहरू सबै हेर्दाखेरि सिटिजन लाइफ इन्सुरेन्स अलिकति अगाडि छ बिजनेसमा पनि, त्यो हिसाबमा चाहिँ मैले घटेको मौका पाउनुहुन्छ भने 470सम्म आउला अहिले चाहिँ। त्यो लेभलमा आउँदाखेरि चाहिँ आयो भने फेरि पनि तपाईँ सिटिजनलाई नै हेर्दा हुन्छ भन्ने लाग्छ। यद्यपि मैले आइएमई लाइफलाई नराम्रो भनेको छैन, आइएमई लाइफ सपोर्टमा चाहिँ छ फेरि है, अलिक ढिलो बढ्ने भोलाटाइल कम भएको स्टक हो आइएमई लाइफ। जति सिटिजन लाइफमा मुभमेन्टम तीव्र गतिमा माथि जाने गर्छ त्योभन्दा अलिक स्लो यो चाहिँ देख्छु मैले है। यद्यपि फन्डामेन्टली चाहिँ उस्तै उस्तै छन्, तर बिजनेस मार्केटमा बिजनेस हेर्दाखेरि चाहिँ सिटिजन अगाडि देख्छु है मैले चाहिँ। सानीमा जिआइसी र एमडिबीले डुबायो सर, अब के गर्ने? डुबाउँदैनन् सर, यिनीहरू ढुक्क भएर किन्न थप्न एभरेज गर्न मिल्ने खालका कम्पनीहरू हुन् सर है। राम्रै लाभांश पाउनु पनि हुन्छ, यस्तो स्टकले डुबाउँदैन सर, त्यसमा चाहिँ म ढुक्क छु। बरु तपाईँलाई 10% भन्दा बढी लस छ भने एभरेज गर्नुहोस्, अथवा त्यो भोलिका दिनमा त्यो खालको सिचुएसन देखिन्छ भने एभरेजको लागि हेर्दा हुन्छ। रुरु 702मा बाई गरेँ यसको सेल टार्गेट भन्नुहुन्छ। रुरु पनि अलिकति हाइड्रोमा सप्लाई कम भएको प्लस फन्डामेन्टल पनि राम्रो मध्येको हो एउटा स्टक होइन। पछिल्लो समय यसले पनि करेक्सनलाई नै निरन्तरता दिइरहेको छ। यसको ट्रेन्ड अलिकति कमजोर देख्छु मैले, किन भन्दा लोवर हाईहरू यसले फर्मेसन गर्दै तलतिर झरिरहेको छ।
अब यसले रेस्पेक्ट गर्नुपर्ने लेभल भनेको 684 हो, त्योभन्दा तल लाग्छ भोल्युम सहित भने स्टप लस गर्नु होला र तपाईँले 626मा नयाँ बाईको लागि हेर्नुपर्ने हुन्छ। अब स्टप लस गर्नु भएन, बाइचान्स 626-27तिर आयो भने चाहिँ त्यहाँनिर रिएड गर्न सक्नुहुन्छ है त। पछिल्लो समय बढेको एउटा कम्पनी थियो माउन्टेन एनर्जी, यो तल हुँदाखेरि मैले वाच लिस्टमा राखेको थिएँ इन्भेस्टमेन्टको लागि ठिक छ भनेर। त्यसपछि 3 दिन बढ्यो अनि यो र तपाईँको साहस एउटै देखिएको छ कि एकदम सानो स्विङ आउने अनि सेल आइहाल्ने है। यद्यपि दुइटै फन्डामेन्टल राम्रो छ तर स्विङ त्यति राम्रो दुइटैले दिन सकिरहेको छैन। लामो समयदेखि यिनीहरू यो साहसले 500को लेभल, त्यसले त्यही लेभलमा चाहिँ खासै राम्रो मुभ दिन नसकेर बसिरहेको अवस्था देखिन्छ। तर बोथ स्टक चाहिँ फन्डामेन्टल स्ट्रङ र करेक्सन भएको बेला तपाईँ नजर लगाउनु मिल्ने खालको स्टक हुन्। बिएचपिएल डिक्रेज हुनुको कारण भन्नुहुन्छ, अब कारण त यो पहिला जसरी बढेको थियो त्यसरी घट्यो होइन। ट्रेडिङ स्टक हो, यसको अनलक डेट नियर आइरहेछ, सबभन्दा मेन कारण फन्डामेन्टल कमजोर हो यो र यसको अनलक डेट नजिक आउँदैछ। 5,54,000 किता मात्रै थियो, यता 18 लाख प्रमोटर र 1,46,000 किता चाहिँ लोकलको हो, त्यति धेरै छैन टोटलमा पनि। तर पनि अनलक डेट नजिक आइसकेपछि यसै पनि 25को 12-18मा यसको अनलक डेट छ। अहिले हामी छन त 5-6 महिना छ, त्यही पनि अलरेडी सेलिङ देखिएको छ। मैले माथि हुँदाखेरि सेल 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 नै भनेको थिएँ यसमा होइन, अझै पनि अस्तिको दिनमा दुईवटा रेड क्यान्डल बन्दा पनि बिक्री नै गर्दा हुन्छ भनेको थिएँ, त्यसपछि पनि 100 रुपियाँ घटिसकेको छ। आउने त अब यो कमसेकम 757 त लगभग आउने नै देखिन्छ सर। कारण सोच्ने नै होइन, फन्डामेन्टल कमजोर जस्ट ट्रेडवाला स्टकहरूमा चाहिँ सेल सिग्नल आएपछि हामी निस्किहाल्नुपर्छ, धेरै सोचिरहने होइन। नमस्ते सर, सालीको 718को सानीमा जीसी 701को बाई छ, के गरौँ भन्नुहुन्छ। 718को सालीको लागि चाहिँ हेरौँ है त के गर्न सकिन्छ, एभरेज गर्ने हो कि अब 10% कति पर्सेन्ट हुन्छ यसरी हिसाब गर्नुहोस्। 650को त्यो लेभलतिर चाहिँ तपाईँले एभरेज गर्नुहोस् न यसलाई है। सानीमा जिआइसीको कुरा गर्दा 550तिर एभरेज गर्नुहोस् न सानीमा जिआइसीलाई 550तिर आउँदाखेरि एभरेज गर्नु होला। माइक्रो फाइनेन्स 2-3 महिनाको लागि एउटा राम्रो स्टक भनिदिनुहोस् भन्नुहुन्छ। 2-3 महिनाको लागि चाहिँ हजुरलाई के भनौँ भन्दा एउटा डिडिबिएल छ है। डिडिबिएल यस्तो स्टक हो, अलिकति सप्लाई चाहिँ बढी भए पनि लाभांश पनि प्रत्येक वर्ष राम्रै दिँदै आएको छ, फेरि पनि त्यो सम्भाव्यता देखिन्छ कि 15% भन्दा माथि नै क्षमता देखिन्छ। छिटो चाहिँ बढ्दैन, तपाईँले 800 भन्दा तल लागेपछि बाइको लागि हेर्नुहोला है त। एउटा यो भयो। अर्को अघि हामीले सुरुमा हेरेको एसएलबिबिएल पनि छ, अनि करेक्सन सानोतिनो करेक्सन आयो भने तपाईँले हेर्न मिल्ने आरम्भ चौतारी स्विङको लागि है। अस्ति लगभग 1000को पेरिफेरीबाट 1100 जतिको टार्गेट यसले हिट गरेको छ, फेरि पनि करेक्सन भएर त्यही लेभल 1045 1035का लेभलहरूतिर आउँछ भने हजुरले फेरि नयाँ इन्ट्री गर्न सक्नुहुन्छ। यसलाई पनि तपाईँले अलिक ट्रेडको एङ्गलबाट हेर्न मिल्छ भन्ने मेरो कुरा हो है। सर पुँजीगत लाभ कर बढाउँदा मार्केटमा ठुलै नकारात्मक प्रभाव पार्दछ भन्नुहुन्छ। मैले यसको अघि नै भने, पुँजीगत लाभ कर बढ्यो भने त यसै पनि अब कर बढ्यो भनेर मान्छेहरूमा एउटा नेगेटिभनेस आइ नै हाल्छ होइन। त्यस सँगसँगै कुनै न कुनै गुड न्युज जोडिएर आउँछ भने त्यो ब्यालेन्समा रहन्छ भन्ने मेरो कुरा हो। त्यो सम्भावना अथवा त्यो बुद्धिमत्ता चाहिँ अर्थमन्त्रीले लगाउने सम्भावना मैले देखेको छु कि एउटा ब्याड आइरहँदा सँगसँगै गुड पनि ल्याइदियो भने ब्यालेन्समा रहन्छ भन्ने खालको तर्क हुनसक्छ। जिएफएल र एसआइएफसीमा निसन्देह एसआइएफसी बाई गर्ने नि सर, जिएफएल भन्दा त एसआइएफसी धेरै बेटर भयो नि फन्डामेन्टल्ली। नमस्कार सर, बिएचपीले 1100को बाई छ, के गर्ने होला? निस्किनुपर्छ भनेर मैले अब तपाईँ रेगुलर मैले हजुरलाई रेगुलर सुन्नुहुन्छ भने मैले पहिलो रेड क्यान्डलको दिन अब मैले एकदम कहाँनिरबाट यसलाई चाहिँ निस्किनुपर्छ भनेको थिएँ। अब मैले भनेकै मान्नुपर्छ भन्ने कुरा त होइन, तर कहिलेकाहीँ मलाई अचम्म लाग्छ क्या, मैले हुन चाहिँ यो लेभलमा मैले निस्किनुपर्छ, अब यो चाहिँ बढ्दै गर्दाखेरि यहाँ लामो समयदेखि हुन अकुमुलेसन जस्तो देखाएर यहाँ डिस्ट्रिब्युसन हुन सक्ने सम्भाव्यता छ भनेर अनि मैले भनिसकेपछि यो 2 दिन बढेको यो दुईवटा ग्रिन क्यान्डल चाहिँ मैले सेल भनिसकेपछि पनि बढेको थियो। ठ्याक्कै टुप्पोमा सेल त गर्न सकिँदैन नि त, तर यही लेभलमा सेल आउट गरेको भए अहिले ठुलो नोक्सानबाट बचिन्थ्यो होइन। हेर्नुहोस्, कहिले पनि सेयरलाई हामी टुप्पोमा बेच्छौँ भनेर सक्दैनौँ र बटममा किन्न पनि सक्दैनौँ, त्यो कहिलेकाहीँ संयोग मात्रै हुनसक्छ त्यस्तो, सधैँ हामी त्यो गर्न सक्दैनौँ।
अनि फेरि दुईवटा रेड क्यान्डल पछि पनि अझै पनि बिक्री गर्नुपर्छ, सेलिङ तीव्र छ भनेर अझै पनि लगभग तपाईँ यो इन्ट्राडे हाई बेसिसमा हिजो पनि यस्तो इन्ट्राडे हाईमा बेचेको भए 944सम्म बेच्न सक्नुहुन्थ्यो होइन, यता 844 100 अङ्कको डिफ्रेन्स पर्छ क्या। आज पनि कुरा मेरो त्यही नै हो, इन्ट्राडेमा एकदम तलमाथि हुन्छ, बरु चाहिँ तपाईँको 900 माथि परेर बेच्ने प्रयास गर्दा हुन्छ। यो आउने भनेको 760तिर देखिन्छ। यसमा लगभग खेलाडीहरू चाहिँ निस्किरहेको हो कि जस्तो देखियो, डिस्ट्रिब्युसन देखियो होइन। यस्तोमा थापिएर बस्नु चाहिँ हुँदैन कि सर, प्यानिक बन्ने नै होइन, स्ट्राटेजी बनाउनुतर्फ लाग्नुपर्छ जस्तो लाग्छ। युएनएचपीएल 310मा किन्न खोजेको कतिसम्म आउला भन्नुहुन्छ। युएनएचपीएल त वान अफ एउटा त्यस्तो स्टक हो जसमा मैले पटक पटक ट्रेड गरेको छु है। अहिले चाहिँ छैन, म यसमा निस्किसकेँ। अब म चाहिँ कहिले निस्केँ यसबाट भन्दा यो जब सेम लेभलबाट रिजेक्सन भएको थियो त्यही बेला चाहिँ अब बस्नु ठिक छैन जस्तो लागेर 350को पेरिफेरीमा म निस्केको थिएँ। अहिले फेरि 314को सपोर्टमा आयो होइन, तर पनि स्ट्रेन्थ अझै देखिएको छैन। र यो लेभलमा पहिला पनि आएर फेरि एकचोटि गएको थियो सर, फेरि मुभ दिएर होइन। यसपटक यसलाई ब्रेक गरेर यो तल्लो सपोर्टतिर आउनु खोजा हो कि 300तिर जस्तो लागेको छ है। मलाई लागेको कुरा चाहिँ सप्लाई अलिक कम भएकोमा ठिक ठिकै कम्पनी हो यो फन्डामेन्टलले चाहिँ युएनएचपीएल। यसले पछि पहिला त धेरै लामो समय प्यानिक बनाएको यो लाइनतिर, त्यसपछि एउटा मुभ दियो अनि फेरि यहाँ हुँदै पछिल्लो समय चाहिँ अप ट्रेन्ड नै समाइरहेको स्टक भनेर बुझ्नुपर्ने हुन्छ। हायर हाई हायर लोको श्रृङ्खला नै हो यसको। अब त्यो हिसाबमा चाहिँ हायर लो बनाउन चाहिँ यसले लगभग लगभग 310तिर आउनुपर्ने हुन्छ। 310तिरबाट हामी बाईको लागि हेर्न सक्छौँ। यदि त्यसलाई ब्रेक गर्छ भने अलर्ट रहने र बाइचान्स 300 भन्दा पनि तलतिर भोल्युम सेट लाग्न थाल्छ भने टोटली स्टप लस गर्नुपर्ने देख्छु म यो एसपिएलमा है। अनि टार्गेटको कुरा गर्दा फेरि पनि बोलिन्जरको मिड ब्यान्ड 335 पहिलो र सेकेन्ड टार्गेट चाहिँ 360को लाइनतिर हुन जान्छ सर है। एक वर्षभन्दा बढीमा बेच्दा कर चाहिँ 5बाट घटाएर 4मा आयो भने चाहिँ बरु लङ टर्म होला लाई केही राहत मिल्थ्यो कि? यो सम्भावना न्यून छ सर है। त्यो 5लाई पनि घटाएर 4 ल्याउँछ यो सरकारले जस्तो, अब सरकारले त्यो गर्छ जस्तो मलाई लाग्दैन होइन। अब यहाँ त सरकार छटपटाइरहेको छ, कहाँ के गरेर कर उठाउन सकिन्छ, कसरी चाहिँ रकम उठाएर मुलुक धान्न सकिन्छ, कसरी चाहिँ पैसा जनताबाट उठाएर चाहिँ जनप्रतिनिधि पाल्न सकिन्छ भन्ने पक्षमा सरकार अथवा भनौँ अहिलेका जनप्रतिनिधि देखिन्छन् होइन। अब उनीहरूले कर घटाउलान् भनेर त मैले सपनामा पनि सोच्दिनँ, कर चाहिँ बढाउँछन् नै, कसरी बढाउँछन्, कुन एङ्गलबाट बढाउँछन् भन्ने कुरा हो। मुलुक धान्नको लागि अनि त्यसपछि गएर यो जनप्रतिनिधिहरूको खर्च धान्नको लागि जनप्रतिनिधि त्यति छन्, कर्मचारी सङ्ख्या बढ्दो छ होइन, अनि हजुरको खर्चका विभिन्न माध्यमहरू बढेका छन्, आम्दानीका स्रोत हाम्रो देशमा भनौँ न उद्योग धन्दा कल कारखाना छैन। अझ हुँदाहुँदा पछिल्लो समयको समस्या के हो भन्दा उत्पादन पनि छैन क्या। हाम्रो कृषि प्रधान देश होइन, त्यो कृषि पनि बन्द हुन आँटेको छ है। तपाईँ हेर्नुहोस् न, दुध उत्पादन गर्ने किसानहरू खुसी छैनन्, छोडिरहेको अवस्था छ। अनि कुनै कुनै व्यक्तिहरूले चाहिँ ठुल्ठुलो उद्योगहरू गरेर चाहिँ दुध उत्पादन पशुपालन गर्न खोजिरहेको अवस्थामा, कृषि गर्न खोजिरहेको अवस्थामा टाँट पल्टिएको छ। ब्याङ्कको लोनमा सरकारले कुनै सहजीकरण गरेको छैन, उनीहरूलाई प्रोत्साहन गरेको छैन। यो कुरा चाहिँ हेर्दाखेरि अलिअलि भएकोबाट उठाउने, टकटकाउने, झार्ने मै सरकार देखिन्छ है। यो चाहिँ एकदम दुःखद पक्ष त हो, तर वास्तविकता यही नै हो सर। हुन त यो अलिकति राजनीतिक कुरा हुन जाला, तर पनि म पनि यही देशको नागरिक हो, मलाई पनि देशको चिन्ता त लाग्छ नै होइन। खास गरी अझ यो कृषकहरूलाई चाहिँ जुन सरकारले कति पनि प्रोत्साहन गरेको म देख्दिनँ, पाउँदिनँ। किसान भनेको त हाम्रो लागि भगवान् जस्तो हो नि त होइन, मेरो विचारमा है। किनभने हामीले उनीहरूको उत्पादन खाने हो कि। तपाईँ हामी जतिसुकै ठुलो मान्छे बने पनि, जहाँसुकै पुगे पनि, चन्द्रमामै छोए पनि खाने त किसानको उत्पादन हो होइन। उनीहरूले उत्पादनमा केही गडबड गर्यो भने त हामीलाई समस्या हुन्छ नि त। त्यसकारण उनीहरूलाई प्रोत्साहन गरेर उनीहरूलाई चाहिँ राम्रो उत्पादनको लागि सरकारले नै प्रोत्साहन गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ। सहुलियत लोन दिने हो कि मल दिने हो कि होइन, त्यो हिसाबको चाहिँ इन्भाइरोमेन्ट यो देशमा भएको देखिँदैन। त्यस कारणले पनि अब उद्योग धन्दा त त्यो छोडिदिउँ है, उद्योग धन्दालाई प्रोत्साहन त म अझै पनि त्यो पनि देख्दिनँ। हजुरको कमसेकम हाम्रो कृषि प्रधान मुलुकमा पहिलो प्राथमिकता कृषिलाई दिएर किसानहरूलाई चाहिँ एकदम रणनीतिक रूपमा सपोर्ट गरिदिए पनि धेरै फरक पर्थ्यो जस्तो मलाई लाग्छ। त्यो नभइसकेपछि सरकारले कता कतासम्म त चलेका व्यवसाय, सेयर बजार, सानसाना पसल होइन, साना साना व्यवसाय कति पर्सेन्टसम्म ढाड मार्न सकिन्छ भन्ने पक्षमा सरकार देखिएको छ है सर। मैले सिधा भनिदिएँ मैले बुझेको कुरा। यसमा कसैलाई चित्त बुझेन भने कृपया इमान्दारितापूर्वक खण्डन गर्नुहोस् होइन, नराम्रो कमेन्ट्स नगर्नु होला। मार्केटलाई ड्याममै झारी के झाँक्री लगाउन पर्ने देखियो सर। के के छ सर मार्केटमा? मैले पुरै पढिनँ है, माफ गर्नु होला। तमोर 500मा किनेको थिएँ, केही किता बेचेँ, अब 545 ब्रेक भयो भने नत्र 470 तिर एड गर्दा के होला? कि 500 ठिकै हो? 545 ब्रेक भयो भने मात्र हो। एउटै लेभलमा तपाईँ किताहरू चाहिँ नथप्नुहोस् होइन, अलिकति ब्रेकडाउन भयो भने तल अथवा ब्रेकआउटमा किन्ने हो। 500को लेभलमा सायद तपाईँले धेरै नै किनिसक्नु भएको छ जस्तो लाग्छ। न्यू बाईको लागि डिएसपिएल भन्नुभएको छ। डिएसपिएलको कुरा गरौँ। डिएसपिएल डिस्ट्रिब्युसनमै छ सर होइन। न्यू बाईको लागि तपाईँ हेर्नुभएको छ भने 323को लेभलमा हेर्नु होला। फन्डामेन्टल यो एकदम कमजोर कम्पनी हो सर है। नेटवर्थ जम्मा 4.53 रुपियाँ यहाँ छ, तर यसको सप्लाई 26,40,000 किता भएको कारणले घटेको बेलामा कहिलेकाहीँ स्विङहरू यसमा आउने गर्छ अथवा ट्रेडरहरूले चाहिँ सपोर्टमा उठाउने गर्छ। त्यो मौका चाहिँ तपाईँले यही लेभलमा हेर्नुहोला। 323को नियर र 304को लेभलमा हामी बाईको लागि हेर्न सक्छौँ भने यदि 304लाई पनि ब्रेकडाउन दिएर तलतिर लाग्छ भने स्टप लस नै हुन्छ। तर अहिले चाहिँ निसन्देह रूपमा डिस्ट्रिब्युसन देखिएको जानकारी पनि गराएँ मैले हजुरलाई है। त्यसपछि मार्केट झरेको झरै, म त हेरेको हेरै, मार्केटको दुश्मन धेरै छन्, गीतै गाइदिनु भएको रहेछ, म त के लेख्नुभयो भन्ने सोचिरहेँ। सर नमस्ते, युएलबिएसएल कतिसम्म पुग्छ भन्नुभएको छ। युएलबिएसएलको कुरा गर्दा यसमा राम्रो देखियो सर है, अहिलेसम्मको हेर्दाखेरि यो राम्रै देखियो सिचुएसन। यसमा उपकार युएल उपकारै होइन, पहिला पनि लगभग 6065 पुगेको थियो, 3700 त अहिले पनि पुग्यो। यसको करेक्सन लगभग 3000को बिन्दुसम्म आयो, भोल्युम चाहिँ इन्क्रिज छ, एडीमा अकुमुलेसन नै छ। हिजोको दिनमा चाहिँ रेसिस्टेन्स टच गरेको छ। यसमा जहिले पनि प्लेयरहरूले नै हो, प्लेयर लागेकै हुन् भने यसको चाहिँ फेरि पनि मुभ तपाईँले पहिलो टार्गेट 4500, दोस्रो 5000 त पाइ नै हाल्नुहुन्छ। त्यसपछि फेरि विश्लेषण गरौँला। आजको दिन यसले ब्रेकआउट दिन्छ कि दिँदैन हेर्न बाँकी छ, तर यो जुन तरिकाले बढिरहेछ र भोल्युम इन्क्रिज छ नि, यसमा प्लेयरहरू लागेकै हुन् र ब्रेकआउटको तर्खर गरिरहेका हुन् कि भन्ने चाहिँ मैले देखेँ है त युएलबिएसएलमा। हाई रिस्क हाई गेन भनेर चाहिँ बुझ्नुहोस् न। सिबिबिएल होल कि सेल भन्नुहुन्छ? सिबिबिएल चाहिँ हजुरको एकदम सप्लाई चाहिँ बढी छ, तर पनि डिस्ट्रिब्युटेबल इपिएस एकदम राम्रो भएको 76 छ, हेर्नुहोस् त, 76को वितरण योग्य मुनाफा भएको। अब यो चाहिँ राष्ट्र ब्याङ्कको पोलिसीले 15% भन्दा बढी दिन नपाउने भएर यसको नाफा चाहिँ कुटकुट भरिएर बसेको छ कि है। त्यो खोलिदियो भने खोलिएको वर्ष 50% दिन सक्ने क्षमता राख्छ यसले। क्षमता 76 छ, 50सम्म दिएर सरप्राइज बनाउन सक्छ भन्न खोजेको, पुरै त नदिएला। अहिले बाईको लागि भन्दा पनि अब फर्स्ट टार्गेट हिट गरेको छ 931को लेभल, यहाँ सेल नै हुन्छ यस्तो बेलामा, हिजो सेल भएको छ होइन। अब तपाईँले बाईको लागि के भने चाहिँ 930को ब्रेकआउट पछि जाने हो कि भने चाहिँ तपाईँले फेरि पनि 864को सपोर्टतिर हेर्ने हो सर है। मेरो विचारमा चाहिँ त्यो लाग्यो। अहिले चाहिँ इन्ट्राडे हाई बेसिसमा यदि 930को लेभलतिर अथवा त्यसको नजिक गइरहँदा इन्ट्राडेमा 900भन्दा माथि चाहिँ पार्सियल्ली प्रफिट बुक भन्छु मैले यसमा। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुभएको छ। सम्पदा 947को बाई छ, के गरौँ भन्नुभएको छ। सम्पदा 947 मैले त मसँग पनि थियो, मैले चाहिँ बुक गरेँ सर यो यसलाई। अब सधैँ ठुलो फाइदा मात्रै खोजेर नहुँदो रहेछ। अहिलेसम्म मैले 5-6 चोटि ट्रेड गरेको छु सर मैले यसमा है, सानोतिनो ट्रेड चाहिँ। यसपटक पनि मैले 905को मेरो बाई थियो, त्यसपछि मैले हिजो अस्ति बेचेको यसलाई चाहिँ 972तिर बेचेको थिएँ। सानोतिनो स्विङ पनि खानको लागि मैले कतिपय कम्पनीहरू हेरिरहेको हुन्छु। अहिले फेरि यसमा चाहिँ अब ठुलो करेक्सनको त ठाउँ नै छैन, हिजोको क्यान्डलले चाहिँ करेक्सन अझै लम्बिने हो कि जस्तो देखिन्छ।
यद्यपि यो सप्लाई कम भएको कम्पनी हो है, 22,65,000। यसको चाहिँ एउटा नराम्रो पक्ष यो रिपोर्टमा के भयो त भन्दा रिपोर्टमा चाहिँ डिस्ट्रिब्युटेबल इपिएस देखिएन। अरू इपिएसहरू सबै राम्रो हुँदाहुँदै पनि वितरण मुनाफा नआएको कारणले पनि मैले यस एकचोटि निस्किहाल्नु त यो मौकामा भनेर निस्केको हो। फेरि पनि अब 900 को नजिकतिर आउँछ भने सिचुएसन हेरेर मैले बाईको लागि हेर्न सक्छु। तपाईँ त्यही हिसाबले यसमा चाहिँ मैले गर्न खोजेको कुरा के हो भन्दा यो 900 र 1050 को तपाईँको पेरिफेरीमा नाचेको छ, 1050 पनि पुग्न सक्थ्यो होइन, किन बिचैमा बेचियो भन्ने कुरा यो आफ्नो व्यक्तिगत कारणहरू पनि हुन्छ, तिर्नुपर्ने हुन्छ, के हुन्छ हिसाब मिलानको लागि पनि हुन्छ। त्यो हिसाबले हजुरले पनि अब इन्ट्राडे आजको दिनमा इन्ट्राडे बेसिसमा भएको प्रफिट बुक गरेर फेरि तल आउँदा रिएटको लागि हेर्न सकिन्छ, 50% सम्म बेचेर भन्ने लाग्छ। 947 भनेपछि त हजुरको बाई जोनभन्दा अलिकति मात्रै माथि रहेछ। अन्तिम कर भनेको के हो सर बुझिन भन्नुहुन्छ। जुन हामीले क्यापिटल गेन ट्याक्स तिर्छौँ नि, अहिलेसम्म त्यो हामीले गरेको आम्दानीमा त्यो अन्तिम कर हो भनेर भनेको अवस्था छैन कि, त्यो चाहिँ छुट्टै कर, फेरि हामीले आयकर छुट्टै बुझाउनु पर्ने स्थिति हो नि त। यो अन्तिम कर होइन, यो चाहिँ सामान्य कर हो। त्यसपछि फेरि इन्कम त्यो यसबाट भएको प्रफिटबाट फेरि इन्कम ट्याक्स लगाउने भन्ने प्रसङ्गहरू धेरै छन् है, त्यो हो कि खास अन्तिम कर भनेको। युपिसिएल फेरि माथि नै जाला जस्तो लाग्दैछ सर, ट्रेड गर्नुपर्छ, मैले यसको भनिसकेँ। विभाग गभर्नरको न्युजमा बाई गरेकोले आज बेचेको जस्तो छ मेबी है। मार्केटमा त अब 72 घन्टावाला ट्रेडर साथीहरू धेरै हुनुहुन्छ, तपाईँ हामी पनि छौँ, आफूले पनि अब टोटल होल्ड गरेर बस्दैनौँ, हामी पनि केही हिस्सा त हाम्रो पनि ट्रेडमै रहन्छ है। त्यो भनेको ट्रेन्ड अनुसार हामी चलेको हो, त्यसलाई नराम्रो पनि भन्न मिलेन। मार्केट 1900बाट 3000 पुग्नु अघि पनि यही क्रस ओभर भएर मार्केटमा मुभ आएको थियो, सायद त्यही देख्न पाइएला कि, let's see है। कामना सेवा किन नबढेको होला सर भन्नुभएको छ, मैले पनि किन नघटेको होला जस्तो लागेको छ कि सर मलाई चाहिँ, किन भन्दा मलाई यो कम्पनी किन्नु छ है, एकदम फ्याक्टली भन्दाखेरि मलाई यो कम्पनी किन्नु छ, तपाईँलाई बेच्नु छ। कहिलेकाहीँ यस्तो पनि हुन्छ, तपाईँलाई बढेको जस्तो फिल भइरहेको छैन, मलाई चाहिँ घटेको जस्तो फिल भइरहेको छैन, मैले चाहिँ 430तिर आउँछ भने किन्छु भनेर बसिरहेको छु, हजुरले चाहिँ अब बढेको छैन भन्नुहुन्छ। बढ्न त्यो पटक पटक बढेकै छ है, 430बाट फेरि पनि अहिले पनि 467सम्म पुगेको थियो भने जस्तो ठुलो मुभ नआएको हो। तर मैले पोजिसनल बाईको लागि अहिले एमडिबी र कामना सेवा नै हेरिरहेको छु, यिनीहरूमा करेक्सन आउँछ भने म थप्दै जाने हो। किन यो भनेर भन्नु होला, यसको वितरण योग्य मुनाफा हेरेर म चाहिँ बाईको लागि लालायित भएको हो। फन्डामेन्टल अवस्था पनि राम्रो छ, सप्लाई पनि ठिक ठिकै छ। सो म चाहिँ 426-27तिर आउँदा बाईको लागि अथवा सोभन्दा तल आउने करेक्सनहरू मेरो लागि राम्रो हुनेछ बाईको लागि चाहिँ। तपाईँले चाहिँ यसमा भइरहेको के छ त भन्दाखेरि 420-30तिर आउने, त्यसपछि 460-70तिर भनेपछि यो 20-30तिर किनेर 60-70तिर बेच्ने गर्न सक्नुहुन्छ। अहिलेको कन्डिसनमा 470को ब्रेकआउट दिन्छ भने नयाँ बाई पनि बन्छ, होइन भने अहिलेको यो साइजेसमा गर्ने त्यही नै हो, 20-30तिर किन्ने, 60-70तिर बेच्ने, जे छ त्यो हिसाबले मिस्टर मार्केटलाई बुझेर मिस्टर मार्केट अनुसार तपाईँ हामी चल्ने हो कि हामीले चाहेको अनुसार मार्केट कहिले पनि हुँदैन होइन। मिस्टर मार्केटले जे गरिरहेको छ त्यसमा कसरी कमाउने भनेर तपाईँ सोच्नुहोस्। तपाईँ हामीले बाटो बनाउन सक्दैनौँ, तपाईँ हामीले धर्को बनाउन सक्दैनौँ, धर्को कोर्ने हो, धर्को बनाउने मान्छेहरू कोही छ होइन। तपाईँ हामी अब मिल्यौँ भने त गर्न सकिन्छ पनि, तर त्यो एकदम गाह्रो काम पनि हो है, किन भन्दा कसैको भरोसा छैन। अब सर योमारेस र सेलको स्ट्रङ सपोर्ट भनिदिनुहोस् भन्नुभएको छ। योमारेस आफैमा धेरै स्ट्रङ सपोर्टमा छ है, योमारेस चाहिँ 540 भनेको राम्रो सपोर्ट एरिया हो। अब त्यो पनि भत्किएर तलतिर जान थाल्यो भने अर्को सपोर्ट 479 र धेरै स्ट्रङ सपोर्ट भनेको 455-50तिर छ होइन। मार्केटमा नेगेटिभनेस जारी नै रह्यो भने तपाईँले यो भेरी स्ट्रङ सपोर्टतिर पनि नआउला भन्न सकिँदैन कि हाइड्रोको भरोसा हुँदैन होइन। अहिलेको लागि चाहिँ जस राम्रै सपोर्ट हो 540देखि 50को लेभल, not very bad है। यो लेभलमा पनि केही रियाक्सन पक्कै पनि आउँछ। यदि ब्रेकडाउन भयो भने चाहिँ तपाईँले 500 र 442मा चाहिँ सपोर्ट पाउनुहुन्छ र सबैभन्दा स्ट्रङ सपोर्ट चाहिँ 442को देख्छु मैले। त्यता आयो भने त मेरो पनि नजरमा परि नै हाल्छ यो मारेज। एमडिबी 652मा किनेको फसिएको थिएँ, अब 600तिर एकदम 600तिरबाट अब किताहरू रिएट गर्दै जानुहोस्।
मैले भनि नै हालेँ, यो पनि 10% भन्दा बढी लाभांश क्षमता भएको र सप्लाई कम भएको कम्पनी हो। यद्यपि यो कम्पनीले 581लाई ब्रेकडाउन गर्छ भने तपाईँले यसमा अलि ठुलो फल एकचोटि सलक्क पाउन सक्नुहुन्छ सर्ट टर्मको लागि है। अब यसले तर पनि हामीले चाहिँ योभन्दा तल जान नमानेको धेरै स्ट्रङ सपोर्ट हो नि त यो। हेर्नुहोस् 1 2 3 4 5 6 7औँ पटक हुँदैछ यतातिर आइरहेको। 580सम्म बढी देख्छु, त्योभन्दा पनि तल जाने ठाउँ चाहिँ एकदम कमजोर छ, तर ग्यारेन्टी त हुँदैन मार्केटमा केही पनि। हेर्नुहोस् 360मा एभरेज गरियो सर भन्नुहुन्छ एनआइसी एसियालाई। एनआइसी एसिया पनि खासै मुभ दिन नसकेर लर्खराइरहेको छ यतैतिर। 338-40सम्म आएको थियो, यहीँ साइडवेज बसेर माथितिर लाग्छ भने राम्रो। 400तिरको पहिलो टार्गेट देख्छु म यसमा। टिबिसिएल स्टप लस गर्ने हो र भन्नुभएको छ। टिबिसिएलको कुरा गर्दा हजुरको 450तिर यसको सपोर्ट छ होइन, अहिले 476तिर छ, थोरै एक हिसाबले स्टप लस हिट भएरै छ। इभन सपोर्ट नजिक भएको कारणले पर्खिने हो कि सर, किन भन्दा 1 2 तेस्रो भनेपछि यो धेरै स्ट्रङ सपोर्टतिर आउँदैछ 50तिर चाहिँ। 50 भनेको भेरी स्ट्रङ सपोर्ट हो। यसको 26,84,000 किता 26को 3 महिना 1 तारिकमा अनलक खुल्ने हो। बिचमा एउटा स्विङ आएको बेला निस्किनुहुन्छ कि बरु भन्ने सुझाव रहन्छ मेरो। जिबिबिएलको बारेमा भन्नुहुन्छ, वान अफ ठिकै फन्डामेन्टल भएको स्टक है। जिबिबिएल चाहिँ फन्डामेन्टल त्यति नराम्रो भन्न मिल्दैन, लामो समयदेखि यही साइडवेजमा छ। तपाईँको 385देखि लिएर 413को यो जुन एउटा लेभल छ यसमा साइडवेजमा छ यो। अब तपाईँ बाईको लागि कि 414को ब्रेकआउट गर्नुहोस् कि भन्दाखेरि चाहिँ तपाईँको 380को नियर आउँदाखेरि बाई गर्ने गर्नुहोस्। इन्भेस्टमेन्टको लागि बेस्ट कम्पनी छ। एसआइएफसी एभरेज गर्दा गर्न मिल्छ भन्नुहोस्, मिल्छ भन्ने लाग्छ मलाई चाहिँ। सेल होल्डर सेल भन्नुहुन्छ, सेलको पनि अब लगभग करेक्सन सकिएको हो कि भन्ने जस्तो देखिन्छ, एकचोटि हेरौँ। होइन पर्खिनुहोस्, अझै पनि करेक्सन हुन सक्ने ठाउँ रहेछ। 260 सर्छ इन्ट्राडे हाई बेसिसमा एकचोटि प्रफिट बुक गर्नुहोस् भन्ने सुझाव रहन्छ मेरो त। अनि फेरि यसको कन्फिडेन्ट बिल्ड भएपछि जाने। आरम्भ चौतारीको एनालाइसिस अब के हुन्छ भन्नुहुन्छ, फेरि पनि यसले एउटा मुभ दिएको छ होइन, धेरै राम्रो मुभ चाहिँ माइक्रो फाइनेन्सले दिन सकेन, तर पनि 100 पोइन्टको मुभ चाहिँ यसले दियो, लगभग 1000बाट 1125-30तिर पुगेको छ, अहिले चाहिँ 1100को लाइनमा छ। अब यसले पहिलो सपोर्ट 1090तिर र दोस्रो सपोर्ट फेरि पनि उहीँ 1040को लेभल हो। अब भेरी सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने इन्ट्राडे हाई बेसिसमा पार्सियली बुक गर्न सक्नुहुन्छ। अब नयाँ इन्ट्रीको लागि चाहिँ हाम्रो इन्ट्री कस्तो बेला हुनु छ त भन्दा कि भने 1124-25को ब्रेकआउट पछि, कि भने चाहिँ सपोर्टतिर, सपोर्ट 1 1090, सपोर्ट 2 चाहिँ 1050। डिसिजन हजुरले लिने हो, म बाई सेलको लागि मैले भन्ने होइन। राधीको यात्रा कहाँसम्म होला भनेको, राधी वान एउटा चाहिँ कस्तो देखिएको छ पछिल्लो समय भन्दाखेरि यो चाहिँ तपाईँको खेलाडी लागेको स्टक बढेको बढे बढेको बढे बढेको बढे है, त्यस्तै मध्ये पऱ्यो राधी। हेर्नुहोस् त, हुन त अब यो 400 370मा किन्ने मान्छे कसैले पनि अहिलेसम्म होल्ड गर्नुभएको होला जस्तो मलाई लाग्दैन होइन, तैपनि यो 370मा किनेर होल्ड गरेका साथीहरू त मान्छे बनिहाल्नुभयो नि होइन, राम्रै किता थियो भने त बधाई नै भन्नुपर्छ, साथीहरूले कमाउनु पनि राम्रै कुरा भयो। अब यसमा हेर्नुहोस् है, 400 770 बिलो लाग्छ भने स्टप लस गर्ने गरी बस्नुहोस् न, कहाँसम्म जान्छ होइन। सर यो एएलबिएसएल फेरि करेक्सन सुरु भएको हो सर भन्नु, एएलबिएसएल आशा लघुवित्त ठिक ठिकै बढाएको थियो, फेरि घटेको रहेछ, हिजो 27 अङ्कले घट्यो, हिजो 888 पुगेको कम्पनी। त्यस्तै देखियो सर है, लगभग तपाईँको फेरि 814देखि 814को लाइनतिर एकचोटि आउन सक्छ। एमसिएचएल 625तिरको बाई छ, के गर्ने होला, मार्केटले झ्याउ लाग्यो भन्नुहुन्छ। एमसिएचएल सप्लाई कम भएकोमा सबैभन्दा सस्तो छ साथी होइन, एकदम राम्रो सपोर्ट एरियातिर पनि छ। 550को पेरिफेरीमा एभरेज डाउन गर्नुहोस् न। शिवश्री 240को बाई छ भन्नुहुन्छ। यो चाहिँ शिवश्री कस्तो भने 25-30तिर किन्ने, 50-60तिर बेच्ने हो क्या सर, अहिले गर्नुपर्ने यसमा है। फेरि बाइजोनतिर आउँदैछ। तमोर 575 बाई छ, वेट do average भन्नुभएको छ। 500तिर एभरेज गरेर कम गर्नुहोस् न यसलाई। यसैलाई 500को बाई छ भन्नुहुन्छ, अहिले होल्ड नै गर्नुहोस्, होल्ड नै गर्दा हुन्छ। वान एउटा चाहिँ राम्रै स्टक हो एसएनएलआई पनि।
राइट खानुभएको साथीहरूलाई चाहिँ अलिकति घाटा लाग्यो, किन भन्दा यो झन्डै 100 अङ्कको करेक्सन दियो सायद, यो चाहिँ मूल्य समायोजन भइसकेपछि पनि 100 अङ्कले घटेको छ हैन। अब तपाईँको 470 हो यसपछिको सपोर्ट। नन लाइफमा कुन मिड टर्मको लागि अकुमुलेसन गर्दा हुन्छ भने सानीमा जिआइसी गर्नुभयो हुन्छ, किनभने यसको राइट छ, राइट सेयरको प्रसङ्ग भएको सबैभन्दा सस्तो कम्पनी हो सानीमा जिआइसी। सप्लाई पनि धेरै छैन, त्यसो मुभ आउँदाखेरि छिटो आउँछ, राम्रो आउँछ है। यसलाई चाहिँ घटेको बेला यो गर्दा पनि भयो। आइजिआई, एचइआई जस्ता सस्ता राम्रा कम्पनी, सालीको लगायतका कम्पनी छन्। एचआरएलको बाई पोइन्ट भन्नुहुन्छ। एचआरएलको कुरा गर्दा अहिले 936मा छ। तपाईँले बाईको लागि हेर्ने लेभल भनेको 886 हो। शिवम बाई गर्दा कस्तो होला भन्नुहुन्छ। शिवम म्यानुफ्याक्चरबाट शिवम ठिकै छ, बाई गर्न मिल्छ अहिलेको लेभलमा बसेर हैन। किताहरू जोड्नुहोस्, 520को सपोर्टमा तपाईँले किता जोड्दा हुन्छ। कति हो कति लामो समय साइडवेज बसेको छ यो। यसको तपाईँको 563को ब्रेकआउट हुन्छ भने तपाईँले सिधा 600-700को टार्गेट चाहिँ पाउनुहुन्छ, तर कहिले दिने भन्ने कुरा चाहिँ यसै ग्यारेन्टी दिन सकिँदैन। ऊर्जा के छ अवस्था भन्नुहुन्छ। ऊर्जाको अवस्था हेर्दाखेरि not very bad है, ठिकै छ, बट अहिले प्रफिट बुक गर्दा नै हुन्छ अथवा निस्किनु पर्ने देख्छु म चाहिँ एकचोटि इन्ट्राडे हाई बेसिसमा। मोमेन्टम कमजोर छ है, ऊर्जाको कुरा भइहाल्यो। सर बिएचएल र जिबिआइएमई एनालाइसिस, बिएचएलमा त मैले केही समय नजानुहोस् भनेको थिएँ, किन भन्दा अब यो कति समय साइडवेज बस्छ भन्ने नै थाहा हुँदैन होइन। ब्रेकआउट पछि जानु राम्रो हुन्छ कि 230को ब्रेकआउट पछि जाँदा राम्रो हुन्छ। यत्तिकै सप्लाई भएको, यत्तिकै फन्डामेन्टल भएको कम्पनी चाहिँ तपाईँको योभन्दा धेरै सस्तो छ त अझै है, धेरै सस्तो त होइन, जस यत्तिकै फन्डामेन्टल भएको यो यही लेभलमा अरू छन्, यसको भन्दा राम्रो मोमेन्टममा छन् भने हामी किन यसमा जानु पर्यो। सिएचएल बाइङ पोइन्ट भन्नुहुन्छ, पहिला करेक्सन सकिन दिनुहोस् है, करेक्सन भइरहेछ 270तिर। यसको पनि राइट सेयर छ है, अब त्यो राइट सेयर आउने यताउता हुँदा चाहिँ आउने हुन्छ, अब जाने होइन यस्तोमा अब भन्ने लाग्छ है मलाई त। एमडीको के भइरहेको छ, 600 एमडीको कुरा भयो। एएचपिसी अलिकति फन्डामेन्टल भने एएचपिसी ठिकै छ बरु है, करेक्सन हुन्छ भने यसलाई हेर्नुहोस्, सप्लाई त बढी नै छ तर अलिकति फन्डामेन्टलले सपोर्ट गरिरहेको छ, तर अहिले चाहिँ ट्रेन्ड कमजोर छ है, लोवर हाई बनाएको छ, पर्खिनुहोस् बाइकको लागि चाहिँ। कम सेयर मूल्य भएको र थोरै सेयर किता भएको हाइड्रो पावर कम्पनी युएनएचपिएल भन्नुभएको छ। एमसिएचएलको कुरा भयो। लगभग आज मैले तपाईँका कमेन्ट आरएफपिएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ, मैले यो चाहिँ नजाउँ भन्ने कुरा गरेँ हो त, हिजो पनि सोध्नु भएको थियो एकजना सरले, आरएफपिएलमा अहिले तत्काल नजाँदा राम्रो हुन्छ भन्छु मैले चाहिँ है। अनलक खुल्दा बित्तिकै जाने होइन, एक दिन बढ्यो भनेर हौसिहाल्नु पर्दैन। डिटिबिएल सेलिङ टार्गेट भन्नुहुन्छ, डिटिबिएलको कुरा हामीले गऱ्यौँ क्यारे। डिटिबिएल पहिलो टार्गेट हिट गरे हो है 855, त्यसपछि करेक्सन भएर अनि नयाँ टार्गेट बनाउला। सरजी ओएमपिएल when to sell, जबसम्म सर्किट लागेर बढ्छ होल्ड गर्नुहोस्, रेट बनेको भोलिपल्ट सेल गर्नुहोस्, सिधा कुरा। तमोर एसएमजेसी भ्यालुसेल एउटा सेकेन्ड क्वार्टरसम्म कति पुग्ला भन्नुहुन्छ। अब हेर्नुहोस् बर्खा लाग्दैछ, हाइड्रो पावर अलिक गाह्रो पर्न सक्छ, तर पनि तपाईँले नाम दिएका कम्पनीहरू राम्रा हुन्। तमोर 1000 भन्नुहुन्छ, तमोर ट्रेन्ड नबिग्रेको भए 1000 नै थियो, पुग्ने हो भन्ने चाहिँ लागेको थियो मलाई पनि। अहिले पछिल्लो समय भने अलिकति ट्रेन आउन सकेको छैन। फेरि पनि 500को पेरिफेरीमा बाई गर्ने, 540तिर सेल गर्ने, यसमा चाहिँ खेलो त्यो भइरहेको देखिन्छ। हजुरले पनि त्यो ट्रेन पछ्याउन सक्नुहुन्छ। 500 वा सोभन्दा तल आउँदा किन्ने, 550तिर पार्सली बुक गर्ने गर्दा पनि भयो है। र त्यसको ब्रेकआउट पछि तपाईँले सिधा टार्गेट पाउनुहुन्छ 600, 625। र यसमा एउटा राम्रो पक्ष के छ भन्दा यसको अल टाइम हाई नै 637तिरको हो होइन, त्यसलाई ब्रेक गर्छ भने यसमा निकै राम्रो मुभको अपेक्षा गर्न सकिन्छ। अहिले 50-60 लाख किता सप्लाई भएको कम्पनीमा त्यस्तो खालको सिनारियो देखिएको छ। 49,79,000 किता हो, 26मा अनलक हुने हो भनेपछि ट्रेडको लागि एउटा हेर्न मिल्ने खालको स्टक यो पनि छ भनेर चाहिँ भन्न चाहन्छु। वाचिसमा हजुरले राख्न मिल्छ तमोरलाई, फन्डामेन्टलले पनि सपोर्ट गरेको। एमएससीडीमा फ्रेस बाई सिग्नल आएका कम्पनी छन् राधी, अनि त्यसपछि गएर हजुरको राधी छ तर जाने एकदम रिस्क देख्छु म। अपरमा पनि सिग्नल आएको छ तर खासै रिकमेन्ड गर्दिनँ। तमोरमा आएको छ, यो चाहिँ बरु तपाईँ जान सक्नुहुन्छ। सपोर्टमा पनि छ, बाई सिग्नल पनि आएको छ भने चाहिँ तमोर बेस्ट हुनसक्छ। एएनएलबी हाई रिस्क लिनेहरूका लागि ठिक होला बाई सिग्नल आएको मध्ये। मान्डुमा पनि बाई सिग्नल छ, तर यसबाट चाहिँ लिस्टबाट मलाई चाहिँ बेस्ट अफ the best चाहिँ तमोर लाग्यो अहिलेको यो एमएसडीमा बाई सिग्नल आएका मध्येमा चाहिँ है। त्यसपछि सपोर्टमा भएका कम्पनी त थुप्रै छन् है। यदि तपाईँ buy at the support strategy follow गर्नुहुन्छ भने यो लिस्टबाट कम्पनी चुज गर्नुहोला। जस्तो बिएचडिसी भयो, एचएचएल भयो, सपोर्टभन्दा तल भोल्युम चाहिँ लाग्छ भने स्टप लस गर्ने हिसाबले है। जस्तो सिएचडिसी सपोर्टमा छ, यो रिकमेन्ड चाहिँ होइन, मैले इक्जाम्पल दिन खोजेको। यदि तपाईँले सपोर्टमा बाई गर्नु भने 2485 भन्दा तलतिर लाग्छ भने स्टप लस पनि गर्नुपर्ने हुन्छ है। सपोर्टमा बाई गर्ने तर त्यो सपोर्ट भत्किन्छ भने निस्किने भन्न खोजेको। एसपिएचएल सपोर्टमा आयो, त्यसै गरी युएसएचएल, बिएचएल सपोर्टमा छ, डब्लुएनएलबी सपोर्टमा छ होइन, पिपिएल सपोर्टमा छ, इडिबिएल 575को सपोर्टमा आयो, एनएफएस सपोर्टमा छ अहिले, एमडिबी सपोर्टमा छ मजाले है, 590तिर राम्रै सपोर्ट हो, बिएफसी सपोर्टमा छ, सिएफसिएल सपोर्टमा, जिएफसिएल, जिएमएफआइएल सपोर्टमा होइन, जियुएफएल सपोर्टमा, आइसिएफसी धेरै जसो फाइनेन्सहरू सपोर्टमा देखिए, पिएफएल, आरएलएफएल सपोर्टमा, एसएफसिएल सपोर्टमा होइन 460, एसआइएफसी सपोर्टमा, टिआरएच आउँदैछ सपोर्ट 909को सपोर्टमा, एकेपिएल होइन 236को सपोर्टमा, एएसपिसी 277को सपोर्टमा, एकेपिएल भइहाल्यो, अपी चाहिँ 285को सपोर्टमा, सिएचएल 200, यसमा चाहिँ नजाउँ होला है सपोर्टमा आउँदै गरे पनि, डिएसपिएल सपोर्टको नजिक आउँदैछ, सपोर्टमै छ भनौँ, जिएचएल सपोर्टमा 246मा, एसपिपिएल सपोर्टमा छ, ऊर्जा सपोर्टमा छ, जोशी सपोर्टमा छ होइन, त्यसपछि खानी खोला सपोर्टमा आयो 337, थुप्रा छन् त कम्पनी सपोर्टमा त। अब यसमध्ये पनि तपाईँले थोरै टिबिसिएल एकदम सपोर्टमा आइपुगेको छ होइन, एमएमकेजिएल आइपुगेको सपोर्टमा, अनि गएर हजुरको थोरै फन्डामेन्टल राम्रो भेटिन्छ कि सपोर्टमा आएको त्यो हेर्दैछु, तमोर भइहाल्यो। एमसिएचएल सपोर्टमा आएको छ है, बाई गर्ने जोनमा छ एमसिएचएल पनि, धेरै नै राम्रो सपोर्ट 550को फेरिमा। युएआइएलहरूको सपोर्टमा रहेछ एउटा है, 580को नजिक युआइएलको सपोर्ट हो। सेल पनि सपोर्टमा आएको छ है, 260को सपोर्ट हो सेलमा चाहिँ। अर्को सपोर्टमा भएको राम्रो कम्पनी एचइआई है, 560को नियरमा। ल थुप्रै छन् सपोर्टमा। यो के हो, गुराँस लघुवित्त हो, गुराँस 2580को लेभलतिर सपोर्ट छ। एचडिएल 1205मा सपोर्ट छ। एलआइसिएन 900तिर सपोर्ट देखियो। एएलआइसिएल 710तिर सपोर्ट देखियो है। युएनएसपिएल 315तिर देखियो, 10-15। शिवश्री 228 30, त्यही हो, 25देखि 30 भनेको मैले। एससिसिएल सपोर्टमा छ 314तिर। ओके, धेरै छन् सपोर्टमा भएका फन्डामेन्टल सपोर्ट गरेका छन् भने चाहिँ बिस्तारै किता जोड्न सकिन्छ। मैले केही इक्जाम्पल पनि दिएँ। त्यसपछि लगभग सकेँ मैले आजको जिज्ञासा र प्रतिक्रिया, केही सपोर्टमा आएका कम्पनीहरू, एमएससीमा फ्रेस बाई सिग्नल आएका मध्येको कम्पनीहरू होइन, र आजको बसाइबाट ओझेल परेँ। बजारको प्राविधिक पक्षको पनि थोरै यहाँ जोडौँ है त साँच्चै त, के गर्ने त अब भन्ने धेरैलाई कन्फ्युजन हुनसक्छ। अब डेट क्रस ओभर भएको छ भनेर धेरैजना डराउनु पनि भएको होला होइन, त्यो पनि छँदैछ। अब डराउनु पनि पर्यो, मार्केटमा सचेत चाहिँ हुनु पर्यो। नेप्सेमा क्लियर छ कुराकानी है। अब करका विषयहरू के कतातिर लाग्छन्। बोलिन्जरको मिडल ब्यान्ड अर्थात् 2644सम्म हामी चाहिँ सामान्य मान्नुपर्ने हुन्छ करेक्सनलाई, अनि 2600सम्म पनि हामी स्वाभाविक रूपमा लिन्छौँ। तर 2600 भन्दा पनि तलतिर बजार लाग्छ भने तपाईँ अलिक क्यासमा कन्भर्ट भएर बस्नुपर्ने हुन्छ। Let's see, हेरौँ के हुन्छ है। सपोर्टहरू चाहिँ नजिकै छन्, अहिलेलाई त्यस्तो धेरै प्यानिक भइहाल्नुभन्दा पनि अब प्रफिट भएका अलिअलि बुक गरेर केही क्यासमा कन्भर्ट पनि गर्न सकियो। प्राविधिक रूपमा अलिकति डेट क्रस ओभर हुनु त्यति राम्रो चाहिँ मानिँदैन। Let's see, हेरौँ के हुन्छ। आफूलाई चाहिँ आफ्नो सिचुएसन अनुसार चाहिँ रिलिफ गरेर राख्नुपर्ने हुन्छ यस्तो बेलामा।
प्यानिक कारोबार नगर्नुहोस्। ब्रोकर लिमिट अनि त्यसपछि ऋणको पैसा हैन, यस्तो बेलामा लगानी गर्नु हुँदैन। कन्फर्मेसन कन्फिडेन्स बिल्ड भएपछि मात्रै त्यस्तो लगानी गर्दा बेटर हुन्छ भन्ने सुझावसहित आजको लागि उजेल परे। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।